पोखाउ।
ढिलोबाट कि जिरा।
मलाई हाँसेको सुहाउँदैन साथीहरू, लेमन निचोरेर खाऊ त्यसपछि। Welcome Manisha. Hello नमस्ते एभ्रिवान, सबैजनालाई welcome back to Rai Nami channel.
नमस्ते भनौँ न।
साथीहरू आज पनि हामी दिदी बहिनी सदा झै भिडियो लिएर आइसक्यौँ र आज चाहिँ देख्न सक्नुहुन्छ हामीले धेरै पछि कोदोको ढिँडो अनि सिस्नु लिएर आइसकेको छौँ साथीहरू। अनि साथमा रहेको छ च्वाचेको कानवाला भिडियो। अनि यो चाहिँ ऊ चाहिँ ढिँडो निल्नु सक्दैन कि बा भनेर खाना पनि लिएर आएको छ साथीहरू।
अनि मेरो
अनि हामी थप सिस्नको लागि यहाँ छ सिस्नु, अनि पिउनको लागि मसँग बोतलमा पानी छ, उसँग चाहिँ त्यहाँ छ।
यो मसँग कपमा पानी छ।
अनि डल्ले खोर्सानी लेमन सलाद चाहिँ यहाँ मुला छ भन्दै, अनि यहाँ अचार चटनी रुख टमाटर धनियाँको अचार छ हल्का भन्दै केही भन्न चाहन्छौ तिमी कि स्टार्ट गरिहाल्ने?
अचारमा खुर्सानी छैन। स्टार्ट गरौँ है, स्टार्ट गरौँ न है। तपाईँ कस्तो गीत गाइराखेको छ, भोक लागिसक्यो।
ओके भन्दै हामी चाहिँ फटाफट खान सुरु गर्छौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला, नयाँ साथीहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै
मै सुरु गरेँ ल।
सुरु एउटा फोटो खिचौँ। तिमी दुईटा खोर्सानी नखाने भने चाहिँ दुईटा खोर्सानी लिऊ, म चाहिँ लु है खाइसक्यो। फर्स्ट बाइट चाहिँ ढिँडोबाटै।
ढिलो
ओके
मेरो त के रस चालो भयो त।
छोपिसक्यौ त आफैले, यो टिस्यु यता राखौँ न,
यो त खाइन्छ कि खाइँदैन होइन, ढिलो चाहिँ भएर खाने।
खानुपर्छ। ओ सिस्नु चाहिँ यस्तो दामी बनेको छ नि साथीहरू, चिप्लो भ्यामले।
तपाईँ फर्स्टमै झारिहाल्नु।
फर्स्ट बाइट झिँगाबाटै,
ढिलोबाट कि जिरा
झिँगा आएर यहाँ
झिकाबाटै भन्नुभयो है।
र त झिँगा आएर यहाँ बसो। त्यो मलाई हाँसेको सुहाउँदैन साथीहरू, लेमन निचोरेर खाऊ त्यसपछि।
तपाईँहरूलाई ढिलोले अर्काउँछ कि होला।
वा यस्तो मिठो भएको छ सिस्नु, कस्तो भयो भन चिप्लोवाला।
वा वा वा, खोइ
हौ
यो खानु न अचार लगाइदिउँ
अचार छ त्यहाँ, न न न न मलाई मेरो अचार ठिक छ।
अचार लगाएँ।
वा यस्तो मिठो अचार पनि भयो कि साथीहरू।
ला मेरो त घाँटी कराउँछ त अहिले।
मासु
म चाहिँ टाढा बस्छु तपाईँको मासु किन भयो।
चबाउनै पर्दैन, त्यसै निलिन्छ नि, किन निल्नुको पिर गर्छु। आऊ मासु खानु।
मासु त चुट्याउनु पर्ला मैले, अनि चुटेको छ तपाईँ चुट्याइदिनु। कसरी चुट्याउनु, काट्ने आएको भन्थ्यो। यहाँ चाहिँ खुर्सानीहरू हाल्नु छैन। वाह, त्यहाँदेखि पनि यस्तो मिठो हुन्थ्यो।
भुटो मसला सेटी लागेको
खुर्सानी पनि त
ढिलो चबाउनै पर्दैन, आफै निस्किन्छ। यस्तो चिप्लो।
बिर्सेर त भन्नु थालिहाल्छु क्या। खतरा भएछ।
यस्तो मिठो भएको छ कि।
त्यसरी हो। ए बिस्तारै हुन्छ मासु।
चिप्लेर च्याउ र आलुको अचार, ए अचार अरे तरकारी
तरकारी हौ,
भन्नु
म थर्काइ पो दिन्छु फेरि।
बिस्तारै भन्दैछु त हौ।
च्याउरा ए आलुको अचार भन्नु सक्नुहुन्छ नि।
म पनि पिस खाइदिन्छु।
यो के गरे यस्तो बेइज्जती?
के भिजा कि मासु?
भएन यसको। कतिखेर हाल्नुभयो यहाँ बाटोमा?
म दुईटा खाने हो।
म खाँदैछु। खुर्सानी टोक्नुभयो आज? जानु अहिले रुँदै बस्नुपर्छ म फेरि यहाँ। राम्रो मरे।
कसम सिस्नो आज एकदम मिठो है। चिप्लो हुन्छ, तिमी खाना ला।
यहाँ हाल। बनाएको कसले? मैले बनाएको साथीहरू।
सिस्नो छुनुसम्म नजान्नेले बनाएको भन्छ।
मैले बनाएको पत्याइदिनु पर्यो। त्यस्तो मिठो बनाउँदो रहेछ थाहै थिएन अरे के। मैले यिनीहरू फर्स्ट टाइम खाएको नि फेरि यस्तो। तर मिठै पो भयो त आज त बोका।
च्याप्प यसो गर्ने।
त्यो चाहिँ खानुहुन्छ?
न न बाबा न। आज हाम्रो डेकोरेसन चाहिँ खतरा देखिनेवाला छ। दुई खाले हो नि त। ठाउँ सरी सरी खान्छौँ नि त हामी त।
के खानु मजा आउँदैन।
ल त।
भयो चाल्छु छ त्यता त।
तिमी चाहिँ खाएको थिएनौ?
खायो।
मैले खाइसकेँ। अनि
त्यहाँ छोड्नु भने कुटाइ।
छोड्दिनँ हौ, तिमीलाई पर्खिँदै खाएको खाइसक्नु।
म आइपुगिहाल्छु। त्यहाँ
कहाँ आइपुग्यौ?
बाटोमा। यो फेरि कस्तो हो?
मासु खाऊ है।
खान्छु। हेरेर अहिले बिहा गरेन त म बिमारी मान्छेलाई कति बिमारी हुँदैछ भन्छ होला मलाई त।
खालि रुगा लाग्छ लाग्छ गाइजहरू, पिरो खाँदा चाहिँ।
आपद आपदमा डल्लै आलु राख्नु भयो क्या हो।
डल्लै खानु भन्नु। तर म पनि अब खासै सन्चो रहेन, मैले अहिले कुरा बुझेँ।
अँ।
किनकि कि एक थाल खायो।
सिधा खानु।
ल सकेँ म त, तिमीलाई पर्खेँ हो र म त सकिसकेँ।
गाइजहरू नभइसक्यो होला तपाईँले के गर्नुहुन्छ भनेर। बस्दिनँ त हौ।
भिडियो त भएको छ छैन है।
नभए साह्रो साह्रो पर्छ हो।
चाहिँ मलाई सन्चो रहेन हो।
छ्या, खान्न म।
साथीहरू चाहिँ फर्स्ट टाइम ढिँडो र सिस्नो मात्रै खाएको, मैले जान्दैन थियो क्या। आज चाहिँ तर चिप्लो भएर आफै पछि जाँदैछ होला।
हो।
हो, चिप्लो छ नि त। आऊ बस भनेर मैले कराले राखेँ।
ए, नहाल्नु मासु।
यो म खान्छु त तिमी। पिले नि
सिस्नो हालिदिउँ।
नभए नि न मलाई पुग्यो। यस्तो मिठो भएको थियो, सुरुमा त माहौल तातेको थियो, अब अगायो। तर मैले तिमीलाई पर्खेको।
भात लगाइदिउँ खाना थोरै।
नो। सकेँ मैले त।
लो।
त्यो त सक्छु।
यो ढिँडो सानो भएछ।
खाना आउन त। के गर्नु? अलिकति त म त खाना खान्छ भने थोरै धेरै राख्दैछ तिमीलाई र
अँ, कति थियो?
मलाई भन्दा।
सिस्नो चाहिँ आज मिठो भयो।
खाने अझै
अँ, यहाँ खाइदिउँ।
कराउनै पर्छ बिस्तारै भन। सातो खाइदिनु खोज्छौ त हौ।
चाउचा रुच्दैछ त ढिँडो चाहिँ।
तिमी त नहाँस हौ, बरु रुघा लागेको छ क्या। कहाँ गएको?
अनि म त यो
कहाँ लुकायो?
यहीँ छ।
लुक्दै होला हौ। मलाई खाइसक्नु।
मैले खानु पर्यो ल।
ल ल, नखाएको नखाएको ल, खाना खाने भए खाऊ।
उत्रो खानु भने
यसो नानाको सङ्गत आयो भने बिस्तारै बानी हुने रहेछ।
त्यहाँ यति खाइदिनु त ढिँडो।
न भाइ, आधी तिमी आधी म।
अँ,
ल आधी लाग्यो।
तपाईँ पनि जानु।
अँ, आफै लाग्यो, तिमीलाई त चित हरेको त आफै। सकौँ न त है,
त्यस्तो निलिएन क्या।
नेपाली खाना हो।
नाना त कहाँ यहाँ पनि अर्काले अर्काले खुवाउनुहुन्छ मलाई त।
हो त त्यही त डह्रो छौ त।
अँ, तपाईँलाई उचालेर पचास। अब त निल्नु नै मान्दैन रहेछ। अब त म
म चाउचाउ नमिल्दा मलाई कति गाली गर्थ्यौ।
चाउचाउ म निलिहाल्छु, तपाईँ निल्नु न। अब त म हाँस्दिनँ, दाँतमा ढिँडो अड्किन्छ।
होस् न त अर्को मजाक गर्दै खाएको है साथीहरू हामीले। खायौँ ल, फिनिस। मासु खाऊ न यो। अर्कै अमिलो पकाएको छ।
टुक्राको छ यो।
के को टुक्रा गर्छ
सुताएको।
तर पनि दिउँ यसको आधी।
हामी आउनु त आउँछौँ, नबोली खान्छौँ। आज चाहिँ अलिअलि बोलौँ।
ओ तातो भयो नानाको सासै आउँदैन।
हामी चाहिँ ढिलो भयो भने तिम्रो सासै नआउने रहेछ।
मलाई कति बोल्नु।
महेश भाइले अलिक सानो सानो गाँस लाए हुन्न र नाना भनेछ नि, त्यही भएर मैले आज सानो सानो गाँस लगाएँ।
तपाईँ त कति त्यस्तै हो। त्यो खान्छु यो एकासँग।
कुट्नु खोज्छ यहाँ मर्न आँटे, तँ खानु, तँ खानु पो गर्छ त।
म त कागती छोरा खाने होइन, सबै मैले खाएँ।
त्यो कागती खाएर राम्रो।
खुर्सानी पनि आज त मैले त
फर्स्टचोटि हो उसले ढिँडो र सिस्नो पनि यसरी खाएकै साथीहरू। निल्नु आउँदैन थियो उसलाई, उसले डराउँथ्यो। तर आज त कस्तो सलत सलत पसेको क्या है। पानी नि अहिले मात्र खाँदैछौ।
अनि ढिलो त्यसै बसिजान्छ। अब बन्द गरौँ ल।
ल साथीहरू, हामीले चाहिँ फिनिस गरिसक्यौँ। एकदमै मिठो भएको थियो, एकदमै अर्ग्यानिक। तर उसलाई पनि खासै सन्चो छैन। अनि यत्रो बलि चाहिँ तिमी चाहिँ कहाँ गइराखेको त? अनि मलाई नि खासै खासै सन्चो रहेन, अलिअलि ज्वरो आइरहेछ। अनि अहिले खाँदै गर्दा झन् धेरै थाहा पाएको। त्यो पनि केही थिएन। अब चाहिँ हामी के कस्तो लाग्यो आजको भिडियो भन्दै Bye bye.
बाई।